कतारलाई नेपालका दुई जोडी हात्ती उपहार दिने तयारी गरिएको छ। भोलिदेखि हुने कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा चितवन राष्ट्रिय निकुञ्जका रुद्रकली र खगेन्द्रप्रसाद नामका दुई हात्ती उपहार दिने तयारी गरिएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनले कतारलाई दिने दुई हात्ती छनौट गरिसकेको बताउनुभयो। तालिम प्राप्त रुद्रकली र खगेन्द्र प्रसादलाई कतार पठाउने गरी प्राविधिक तयारीका काम गरिएको उहाँले जानकारी दिनुभयो। दुवै हात्तीको स्वास्थ्य परीक्षण लगायतका काम गरिएको छ। उहाँले भन्नुभयो, कतार सरकारका प्राविधिक यहाँ आएर हात्ती हेरिसकेका छन् भने नेपालका प्राविधिकहरू कतारमा हात्ती राख्ने ठाउँको प्राविधिक जाँच गरेर आइसकेका छन्। उहाँले हात्ती लैजानका लागि कतार एयरलाइन्स र कार्गोका टोली समेत निकुञ्ज आएर हात्ती हेरिसकेको जानकारी दिनुभयो। वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाका अनुसार 2075 सालमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा नेपालले जनाएको प्रतिबद्धता अनुसार हात्ती उपहार दिइन लागि हो। अहिलेसम्म गैंडा लगायत विभिन्न प्रजातिका वन्यजन्तु तथा अखेटोपहार उपहार दिएको नेपालले पहिलो पटक हात्ती उपहार दिन लागि उहाँले बताउनुभयो। उहाँले कतारका अमीरको भ्रमणका क्रममा नेपाल सरकारसँग हात्ती लैजान सम्झौताको तयारी भइरहेको जानकारी दिनुभयो। सौराहा स्थित चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसरमा रहेको भाले छावा खगेन्द्रप्रसाद पर्यटकलाई फूलमाला लगाएर आशीर्वाद दिने सबैका प्यारा हात्ती हुन्। 2076 साल माघमा।